सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिक साथमा उपस्थित भइसकेको छौँ। रवि लामिछाने गृहमन्त्रीलाई यसरी भन्नुभएको छ कि यदि यति टाइम मेरो पछि लाग्नुभन्दा बरु सहकारी पीडितको पछि लागे भए उनीहरूले न्याय पाइसके हुन्थ्यो र आज मेरो पछि लागेर तिमीहरूले केही पनि पाउने छैनौ र यदि तिमीहरू टिप्सहरू चाहिएछ भने आऊ मसँग सहकार्य गर भनेर भन्नुभएको छ। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेर्नेछौँ।
गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो।
साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र कस्तो कडा जवाब दिनुभएको छ रवि लामिछानेले गृहमन्त्रीलाई।
यी सहकारीबाट भागेकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर, कानुन ल्याएर, अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो।
गुड, राइट।
तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस्, त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो। के भए पो पाउनु, भए त किन छोड्थेर।
साथीहरू, भिडियो लाइक र सक्दो सेयर गर्नु होला।
यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसका लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ, त्यसलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो।
टपिक के छ के छ? राइट, च्यानलमा च्यानल सब्सक्राइब गर्नु।
अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ। तर उहाँहरूलाई त रवि लामिछानेलाई थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल।
गुड, भिडियो लाइक गर्नु साथीहरू।
सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त?
च्यानलमा सब्सक्राइब
ल यत्रो थोरो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए त्यहाँनिर हेर्नुहोस् न, त्यहाँ जीविरै समाउनुतिर लागेको हो र रवि लामिछाने भेटिन्छ कि भनेर लागेको हो, समाउनु लागे समाउनु सक्दैन।
भिडियो सक्दो सेयर गर्नु साथीहरू।
उप प्रधानमन्त्री सम्हाल्नु भएन उहाँहरूले, उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र?
हो, राइट।
तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो ज्वरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो।
साथीहरू, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। सबले सक्दो सेयर गर्नु।
जे गर्न चाहे त्यही गर्ने भने उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर, बदाम बेचेर, श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो।
राइट,
सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन, मैले पार्टीभित्र छलफल गरेर विगत जलेश्वर बैठकबाट हामीले यो विषयमा छलफल गरेर प्रतिवेदन तयार गरेर कसरी गर्न सकिन्छ भनेर विज्ञहरूसँग छलफल गरेर मैले यति कुरा भन्ने साहस गरेको हुँ।
च्यानललाई सब्सक्राइब गर्नु, भिडियो पछि सक्दो लाइक गर्नु र सक्दो सेयर गर्नु होला है।
जति समय सरकारले गृहमन्त्रीज्यूले यो मान्छेलाई भेटाउन काहीँ यसो कमजोरी भेटिन्छ कि यसलाई भेटाउन पाए हुन्थ्यो भन्ने समय जति दिनुभयो त्यति नै संवेदनशीलताका साथ, त्यति नै ध्यान दिएर पीडितहरूलाई न्याय कसरी दिने होला, उनीहरूको पैसा कसरी फिर्ता दिने होला, यी भागेका लुकेका मान्छेहरूको सम्पत्ति कहाँ कहाँ छ जफत गरिवरी कुन विधि कुन कानुन कहाँ सच्याएर कुन अध्यादेश ल्याएर हुन्छ, यहाँ यिनीहरूबाट यहाँबाट चाहिँ तुरुन्तै उहाँहरूलाई राहत दिन सकिन्छ होला, अत्यन्त पीडामा परेका कतिजनालाई भर्खरै सम्बोधन गर्न सकिन्छ होला भनेको भए कम्तीमा पनि 200-400 मान्छेले, 2-4 हजार मान्छेले राहत पाउन सुरु हुन्थ्यो।
साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो एकदम कडा जवाब दिनुभएको छ रवि लामिछानेले गृहमन्त्रीलाई। हो, राइट, गुड गुड, साथीहरू, भिडियोलाई लाइक गरेर सक्दो सेयर गर्नु होला है।
तर उहाँहरूको आँखा अझै खुलेको छैन, अझै पनि उहाँहरूलाई थाहा छ के भ्रम छ भने यसले केही न केही बदमासी गरेको छ, यसले काहीँ न केही पैसा खाएको छ, यसलाई यहाँबाट जोड्नु पर्यो, यसलाई यहाँ लडाउनु पर्यो, त्यहाँ चाहिँ भेटिन्छ भने अझै पनि ज्यान दिएर लागिरहनु भएको छ।
रविले पछाडि टिप्सहरू पाउँछ कि?
केही पाउनेवाला छैन तपाईँहरूले, जिरो पाउनुहुन्छ, जिरो जिरो।
राइट,
त्यसकारणले खोयाबाट सुरु गर्नुभएको तपाईँहरूको राजनीति खोयामै गएर बिलाउँछ।
च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु।
आज कसैले तर्साएर डराएर झुक्नुपर्ने, तपाईँहरूलाई थाहा छ टेलिभिजनमा काम गर्दा मलाई कति डर त्रास धम्की आएको थियो, यहाँले सुन्नुभयो, कतिलाई त देखाइदिएको थिएँ, मैले भनेको थिएँ आँट भए हिम्मत भए देखाउ गरेर, कुनै डर छैन। यो डर र लोभ त्यागेपछि कसैसँग झुक्नु पर्दैन साथी हो। त्यस कारणले त्यो डर पनि छैन, त्यो लोभ पनि छैन।
गुड, भिडियो लाइक गर्नु साथीहरू।
के गुमाउनु छ र हामीलाई? केही पनि गुमाउनु छैन। राजनीति छोडेको दिनबाट हामी सबै आफ्नो पेसा व्यवसायमा धानेर बस्न सक्छौँ अब्बल भएर। म कहिलेकाहीँ हाम्रो शीर्ष नेताहरूलाई यसो देख्छु, यसो मनमा ठुल्ठुलो नेताको बैठकमा यसो हेर्छु, यिनीहरू केही गरी यो राजनीति गऱ्यो भने चाहिँ तपाईँले राजनीति गर्न नपाउने, राजनीति गर्न ब्यान लगाइदियो भने के गरी खानुहुन्छ होला भनेर बडो पिर लाग्छ भनेर म यसो हेरिरहन्छु, काम चाहिँ के गर्लान् भनेर।
च्यानलमा सब्सक्राइब गर्नु।
हामीसँग त्यो समस्या छैन। त्यस कारणले त्यो गुमाउने लोभ, त्यो गुमाउने डर र पाउने लोभ दुइटै त्यागेर हामी आएको हुनाले यतिमा त किन छोड्थे होला हामीलाई?
ठिक,
यतिमा छोड्दैनन्, अझ धेरै चिज हुन्छ।
भिडियोलाई सक्दो सेयर गर्नु साथी।
किनभने अघिल्लो चुनावसम्म त थाहा थिएन जित्ला कि नजित्ला, एउटाले जित्ला के होला र हल्ला खल्ला गर्ने हुने यो फेरि। किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, हिउँदो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ।
हो, राइट।
चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको चुहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ।
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है। सबैले सक्दो सेयर गर्नु है।
कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर त्यस्तो दुराशय नराखे पनि हुन्छ।
राइट,
हो, सहकार्य गर्न सकिन्छ, मिल्न सकिन्छ, नेपाली जनताको हितमा काम गर्न सकिन्छ। तर गलत आरोप लगाएर यसलाई हेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हो, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउने साहस छ।
च्यानललाई सब्सक्राइब गर्नु, भिडियो जति सक्दो लाइक गर्नु, सबैले सेयर गर्नु। गुड
अब कर्णालीकै कुरा गरेर अन्त्य गरौँ।
गुड, भेरी गुड।
मैले अघि भने जस्तै कर्णालीसँगको मेरो विशेष नाता भएको हुनाले म अलिकति आज भावुक पनि भएँ।
साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला है।
यो देशले पनि एउटा अवसर पाएको छ।
यो एकदम कडा जवाब दिनुभएको छ रवि लामिछानेले गृहमन्त्रीलाई।
त्यो अवसर भनेको रासोपाको उदय। छोड्नुहोस् व्यक्तिका रूपमा म विनिता, सोभिता, स्वर्णिम, डिपी, छोड्नुहोस् नामहरू।
गुड,
यसभन्दा अगाडि
राइट,
नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह थिएन, तर नेपाली जनताहरू बाध्य थिए काहीँ न काहीँ हाल्नै।
good good good, yes. साथीहरू भिडियो लाइक र सक्दो सेयर गर्नु होला है।
तर हामी रहौँला नरहौँला, यो देशको मतपत्रमा अब घन्टी चुनाव चिन्ह त बस्यो बस्यो, त्यसैले अब परिवर्तन सम्भव छ।
रवि लामिछाने के
व्यक्तिका रूपमा एउटा व्यक्ति नेता हुनु, लोकप्रिय हुनु, चुनाव जित्नु हार्नु धेरै ठुलो कुरो होइन। चुनाव त सधैँभरि कर्णालीमा पनि भयो नि, कर्णालीमा सधैँ कसै न कसैले जितेन र कर्णालीवासीले भोट हालेनन् र हाले, कैयौँ नेताहरूले जिते, कैयौँ पार्टीहरूले जिते, तर कर्णालीले कहिले पनि जितेन।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु साथीहरू।
कर्णालीले हार्यो, चुनाव जितियो तर कर्णालीले जितेन, कर्णाली सधैँ हार्यो। किनकि नेता बनाउनका लागि भोट हालियो, पार्टी बनाउनका लागि भोट हालियो, कर्णाली बनाउन लागि भोट हाल्न पाइएन। यसपटक कर्णाली बनाउनका लागि भोट हाल्ने हो, कर्णालीलाई जिताउन भोट हाल्ने हो, कुनै व्यक्ति जिताउनका लागि होइन।
गुड, भिडियो लाइक गर्नु साथीहरू।
पार्टीभित्र रहेका साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, आजभोलि कैयौँ साथीहरूलाई लाग्दो हो पार्टीको अलिकति लोकप्रियता छ, नयाँ छ, त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भन्ने लागेको होला।
गुड, ओ च्यानलमा सब्सक्राइब गर्नु होला है।
जितिँदैन। असल मान्छेले घन्टी पाए मात्र जित्ने हो, जसले पनि घन्टी बोक्दैमा चाहिँ जित्दैनन्। हामी नै जित्न दिन्नौँ। झुक्याएर घन्टी कसैले लियो भने भोट नहाल्नुहोस् भन्न सक्छौँ हामी। मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको छु साथी हो, असल नेतृत्व छान्ने होडबाजी हो, न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो, उहाँदेखि म पहिला आएको सदस्यता कसले लियो, फर्स्टमा सदस्यता मैले लिएको, फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको, त्यहाँ पहिला मैले झन्डा गाडेको, भोट माग्न म पहिला हिँडेको, ब्यानर बोकेर म हिँडेको, माइक मैले मिलाएको, जिन्दाबाद भन्ने म हुँ, म त्यो पार्टी छोडेर आएको, म त्यो पार्टी छोडेर आएको।
गुड, भिडियोलाई सक्दो सेयर गर्नु साथी।
यस्ता चिजले देश बन्दैन।
हो, राइट।
आज तपाईँलाई सोभिता गौतममा गर्व छ, विनिता कठायतमा गर्व छ, सुमना श्रेष्ठमा गर्व छ, तोसीमा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ, डाक्टर चन्दा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ नि।
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है।
के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू रासोपाका भावी नेताहरू हुन् त?
सबैले सक्दो सेयर गर्नु होला।
हुन् भने तिनले जित्छन्, तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो हुन्छ। यो लिगलिग कोटको दौड होइन साथी हो, जो पहिला आयो उसैले जित्यो, यो लिगलिग कोटको दौड होइन।
राइट,
यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो। त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ, नत्र नेपाली जनतामा एउटा निराशा छाउँछ।
च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई जति सक्दो लाइक गर्नु है, सक्दो सेयर गर्नु।
पार्टीका रूपमा हामीले बहुमत प्राप्त गर्न सकेनौँ भने धेरै काम गर्न गाह्रो हुन्छ। गाह्रो त हामीले 21 जनामा नि ले नै गाह्रो पारिदिरहेका छौँ। अहिले डर कसैको छैन उहाँहरूलाई, कसैलाई पनि डर कसको छ रासोपा बाहेक। केही चिज लिएर गयो भने यो समितिहरूमा पनि कुरा हुन्छ, है तेरिका यो रासोपाको सांसद आएपछि चाहिँ बर्बाद गर्छन् कि क्या हो भनेर पहिला पढ्दै नपढ्ने नै दुईचोटि चारचोटि पढेर मात्र प्रस्तुत गर्ने अहिले चलन चलेको छ।
साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यो एकदम कडा जवाब दिनुभएको छ रवि लामिछानेले गृहमन्त्रीलाई। Good,
किन रासोपाले त छोड्नेवाला छैन। सोभिताको फेला परेपछि त गयो, सुमनाको फेला परेपछि त गयो भनेपछि बडो ध्यान दिएर पढ्न थालेका छन् आजकल।
right, good good good,
हामीलाई त्यस्तै नै खबरदारी गर्ने नेतृत्व चाहिएको हो, तर खबरदारी एउटा हो।
yes.
खबरदारीको लागि त 21 जना काफी छौँ, हेर्नुहोस् काफी छौँ।
साथीहरू भिडियोलाई लाइक र सक्दो सेयर गर्नु होला है।
म त एक्लै काफी हुन्छु भनेर आएको 21 जना साथी बोनस, मलाई त के चाहिएछ, म त खुसी छु। त्यसमाथि 101 होनार नेताहरू हेर्नुहोस् न, केही पनि छैन।
रवि लामिछाने के हुन्छ, पाउने के
म त 4 वर्ष नबोलिकन घर बसे पनि साथीहरूले सबै धान्नुहुन्छ। 101 क्षमतावान, इमान्दार, देशभक्त, देशका सुपुत्र सुपुत्रीहरू सदनमा छन्, पार्टीभित्र छन्। मलाई कुनै चिन्ता नै छैन।
च्यानल नयाँ छ च्यानल सब्सक्राइब गर्नु।
तर चिन्ता एउटै कुराको हो कि अरूलाई के प्राप्त हुन्छ भन्ने कुरै थाहा छैन।
राइट,
हामीलाई नेपाली जनताले तिमीहरू जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्। तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ। बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो।
भिडियो लाइक गर्नु होला साथीहरू है।
त्यसैले यहाँहरूले यो 4 वर्ष या जहिले चुनाव हुन्छ, यो 4 वर्ष अत्यन्तै धैर्यपूर्वक काम गर्नुपर्नेछ। मैले अघि भने जस्तै लिगलिकोटको जस्तो दौडादौड नगरिकन क्षमतावान साथीहरूलाई ल्यायौँ कि ल्याएनौँ हेर्न जरुरी छ।
च्यानल नयाँ छ च्यानल सब्सक्राइब गर्नु।
छातीमा हात राखेर भन्नुहोस् त कि देशैभरि हरेक स्थानीय निकाय जित्न र केन्द्रदेखि वडासम्मका सबै ठाउँ घन्टीमय बनाउन कि यति मात्र साथीभाइ हामीलाई पुग्ला त? पुग्दैन। क्षमतावान साथीहरू आउन पाएका छैनन्। किन आएका छैनन्? कसैलाई रोकिएको छ, कोही आउला कि भन्ने बडो पिर परेको छ, कसैलाई जानाजान रोकिएको छ।
भिडियो सक्दो सेयर गर्नु
यदि त्यसरी रोकियो, छेकियो भने यो छेक्नु भनेको पार्टीको यात्रालाई छेक्नु हो, देशको विकासलाई छेक्नु हो। देशको विकासलाई नछेकिदिनु होला, खुला हृदयले स्वागत गरिदिनु होला।
हो। राइट,
पार्टीलाई समृद्ध बनाउनको लागि क्षमतावान साथीहरूको आवश्यकता पर्दछ। दुईवटा कुरा भन्छु म जहिले पनि, इमान्दारिता र क्षमता।
तपाईँले भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है। सक्दो सक्दो सेयर गर्नु होला।
इमान्दारिता सहित क्षमता छैन भने त्यसले पनि काम गर्न गाह्रो हुन्छ। इमान्दारिता त पहिलो गुण हुँदै हो, त्यो नभइकन त सम्भवै छैन। तर क्षमतावान साथी हुनुहुन्न तर इमान्दारी मात्र हुनुहुन्छ भने पनि डेलिभर गर्न भोलि गाह्रो हुने अवस्था आउँछ।
राइट,
त्यसको अर्थ क्षमता चाहिँ छ तर इमान्दार नभए मान्छे राख्ने चाहिँ कदापि होइन। बरु त्यही इमान्दारलाई सिकाउँला हामी। इमान्दार छ भने उसले सिक्छ, तर अलिकति जानेको बुझेको
च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई जति सक्दो लाइक गर्नु र सक्दो सेयर गर्नु।
एउटा योजना बनाउन सक्ने साथी होस्। दुई थरीका साथीहरू हुन्छन् पार्टीमा। एउटा थरीको साथी हुन्छ जो पार्टीको कार्यक्रम भनौँ या पार्टीको नजरमा ढ्याक्कै परिदिइहाल्ने, यता फर्किन देखिन्छ उता फर्किन देखिन्छ, सेल्फी खिच्दा नि देखिन्छ, भिडमा पनि छुट्दैन, अगाडि पछाडि देखिहाल्छ।
साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यो एकदम कडा जवाब रवि लामिछानेले गृहमन्त्रीलाई।
अर्को साथी छ भिडमा छेकिएर क्षमतावान छ, म छु यहाँ छु यहाँ छु भन्छ, त्यसको हात पनि देखिँदैन, आवाज पनि सुनिँदैन, पर छ तर आइ चाहिने साथी छ। एकपटक हामीले त्यो पर भएको साथीलाई हेर्ने साहस गर्नुपर्छ। त्यो पर भएको साथीलाई एकपटक हेर्ने साहस गरौँ। त्यति साहस गरेको दिन रासोपालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन।
साथीहरू भिडियो लाइक र सक्दो सेयर गर्नु होला है।
यति कुरा बुझाउन समय लाग्नेछ, मलाई विश्वास छ यहाँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ।
रवि गृहमन्त्रीले जित पाउँछन् कि
रासोपामा सहभागी हुँदा दुःख पाइन्छ साथी हो,